सेवारो सम्पूर्णमा आज म केसामी र नामसामीको मुन्दुमी कथा लिएर उपस्थित भएको छु। कृपया सम्पूर्णले सुनेर साथ दिनुहोला र यस कथा सुनिसकेपछि पक्कै पनि तपाईहरूलाई केही न केही ज्ञान मिल्नेछ भन्ने पनि मैले पूर्ण रूपमा आशा र विश्वास लिएको छु। याक्थुङ लिम्बूहरूले बच्चाहरूलाई भन्ने कथाहरूमध्ये सबैभन्दा प्रचलित कथा मध्येको एक कथा हो केसामी र नामसामीको कथा। यो कथा भन्न र सुन्नलाई एकदमै रोचक लाग्छ। यो कथा मुन्दुमको कथा हो, तर यसलाई बुढापाकाहरूले केटाकेटीहरूलाई युगौँ युगदेखि भन्दै आएका छन्। यस कथा सँगसँगै लिम्बू जातिहरूमा प्रचलित मौलिक बाजा के च्याब्रुङको उत्पत्तिबारे पनि बुझ्न सकिन्छ है त। छोटकरीमा कथा यस्तो छ। इन्पा सेरङधङ्नाको केसामी र नामसामी नाम गरेको दुई छोराहरू थिए। केसामी बाघ थियो भने नामसामी मान्छे थियो। केसामी बाघ भएकोले उसमा जनावरको गुण थियो र नामसामीमा मानवको गुण भएकोले उसमा मानिसको जस्तै गुण थियो। नामसामी के खानुहुन्छ, के खानु हुँदैन, केलाई मार्नुहुन्छ, केलाई मार्नु हुँदैन भनी आमालाई सोध्ने गर्थ्यो। तर केसामीलाई त्यस्तो मतलब नै थिएन। ऊ सबै चिज खाइदिन्थ्यो र मारिदिन्थ्यो। उसलाई खालि भोक मेटाउने धुन हुन्थ्यो। वनमा दाजुभाइले शिकार गरेको मासु नामसामीले आमालाई पनि लैजानु पर्छ भन्दा केसामी म अघाएकै छैन भनेर सबै खाइदिन्थ्यो। तर दाजुले नदेख्ने गरेर नामसामीले आमाको लागि मासु लगिदिने गर्थ्यो। आमालाई माया गर्ने भएकोले ऊ आमाको प्यारो पनि भयो। नामसामी आमाको प्यारो भएकोले केसामीले आरिस गर्न थाल्यो। शिकारकै क्रममा नामसामीले आमालाई पनि मासु लैजानुपर्छ भन्दा म अघाएकै छैन, अहिले तँलाई पनि खाइदिन्छु भनी केसामीले धम्क्याउने गर्थ्यो। ठुलो हुँदै जाँदा केसामीको नङ्ग्रा र दाँतहरू बढ्दै गए। ऊ शक्तिशाली सिकारी बन्यो। नामसामी पनि धनुकाँड र गुलेली चलाउन सिपालु थियो। ऊ बुद्धिमान र चतुर पनि भयो। जति ठुलो हुँदै गयो त्यति नै दुई दाजुभाइ बीचको झगडा बढ्दै गयो र हुरी पनि। सधैँ केसामीको खान्छु भन्ने शब्दले हैरान भएर नामसामी ऊबाट भागेर हिँड्न थाल्यो। माथि हिमालमा बस्ने डाँफे चरीसँग विषालु बिरुवा चिन्न सिकेर उसले त्यसको प्रयोग धनुकाँड हान्नमा लगायो। एक दिन नामसामीले केसामीसँग भिड्ने निर्णय गर्यो र उसले आमालाई यो कुरा भन्यो। आमा सेरङधङ्नाले धेरै पटक उनीहरूलाई मिलेर बस्नु भने तापनि उनको केही लागेन। लडाईँ गर्ने भनेपछि नामसामीले आमालाई मान्छेको प्रतीकको रूपमा सिल्लरी फुङ अथवा सेकमुरी फुल र बाघको प्रतीकको रूपमा बाबरी फुल अथवा अन्दङ फुल राखिदियो अनि आमालाई फुलहरूले आफूहरूको अवस्था बताउनेछ भन्यो। नामसामीले केसामीलाई लडाईँ गर्न मैदानतिर आउनु भनी बोलायो। ऊ एउटा सिमलको रुखमा 9 तला 9 हाँगामाथि टाँड बनाएर बस्यो। केसामी पुरै बाघ भइसकेको थियो। उसलाई कहिले नामसामीलाई मारौँ र खाउँ भएको थियो। नामसामीलाई मार्न केसामी रुख चढ्न थाल्यो। नामसामीले पनि केसामीलाई ताकेर धनुकाँडले हान्न थाल्यो, तर लागेन। ऊ आत्तिन थाल्यो। धनुकाँडको निशाना झन झन फरक पर्न थाल्यो। पहिलो, दोस्रो, तेस्रो गर्दै आठौँ तलामाथि आइपुग्यो केसामी। उता फूल हेर्दै गरेकी आमा सिल्लेरी फूल यानि कि सेकमुरी फूल ओइलाएको देखेर रुन थाली। केसामी आठौँ तला पुगेपछि नामसामी के गरौँ कसो गरौँ भएर होस हरायो र परमात्मा ईश्वर तागेरा निङमा भुमाङलाई सम्झियो। त्यतिकैमा उसलाई एउटा जुक्ति आयो। उसले केसामीलाई भन्यो, दाजु तिमीले जित्यौ, म हारे। तिमी आँखा चिम्लेर मुख आँ गर, म तिम्रो मुखमा हाम फाल्छु भन्यो। केसामीले पनि आँखा चिम्लेर मुख आँ गर्यो। लुकाएर राखेको विषालु धनुकाँडले बाघको मुखभित्र ताकेर हान्यो।
विषालु कारले लागेर सिमलको रुखको हाँगा लछार्दै लछार्दै केसामी बाघ भुइँमा लड्यो। उता सिल्लिरिफुङ झरर्र भएर जागेर आयो अनि बाबरी फूल ओइलाएर गयो। आमा केसामी त मरेछ भनी रुन थाली। दाजुलाई अमरन्त बनाउनकै लागि नामसामीले केसामी दाजु बाघको छाला काटेर सुकाउँछ र त्यहाँ हावाको वेगले राति हल्लाउँदा एउटा आवाज आउँछ, जुन नामसामीलाई दाजु केसामीको जस्तै लाग्छ। त्यही दाजुको आवाजलाई अमरन्त बनाउन भाइ नामसामीले दाजु बाघको छाला काटेर के अर्थात् च्याब्रुङको उत्पत्ति गराउँछ। केसामी अर्थात् केबा बाघको छाला काटेर सुकाएको ऐतिहासिक ठाउँलाई छालासुक्का भनेर चिनिन्छ। उक्त ठाउँमा आजसम्म पनि झार उम्रिएको छैन। यही केसामी र नामसामीको कथाबाट मानिसमा आँखीडाही, ईर्ष्या, वंशहत्या र पाप लाग्ने सुरु भयो भनी मुन्धुमले बताउँछ। यहाँबाट मानवको पशुत्वमाथि पनि विजय भयो भन्छ। लिम्बू समुदायमा आँखीडाहीलाई अत्यन्त गम्भीरताको साथ हेरिन्छ। सबै समस्याको जड आँखीडाही हो भन्छ। त्यसबाट निस्कने रिस, डाहा, ईर्ष्या, छलकपट, झगडा, गाली सराप, घमण्ड, पाप, अधर्म आदि सबै व्यक्ति र समाजको लागि खराब मानिन्छ। त्यसैले आँखीडाहीलाई व्यवस्थापन गर्न गाली सराप भगाउने, सङ्कट कम गर्ने, क्रोधको विनाश गर्ने जस्ता अनुष्ठानहरू गर्ने गर्दछन्। तपाईलाई केसामी र नामसामीको यो कथा कस्तो लाग्यो? कृपया सुनेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला है त। नोगेन सेवारो।